शुकशास्त्र सुनाउनको लागि व्यासासनमा आसीन आचार्य सहित अन्य आचार्यगण, सन्मुखस्थ मुमुक्षु जिज्ञासु तितिरिसु भक्त भागवतहरू, परमानन्द नगरमा आयोजित यस महायज्ञमा कर्मयज्ञ र ज्ञान यज्ञ सँगसँगै दुई यज्ञ प्रवाहित भइरहेका छन्। गृहस्थहरूले न्यायपूर्वक दुःख कष्टपूर्वक भगवानको आदेश अनुसार मनुष्य जीवनमा कर्म गर्नुपर्दछ भन्ने मान्यतालाई बुझेर न्यायपूर्वक आर्जित आफूसँग भएको वस्तु यज्ञमा समर्पण गरिरहनु भएको छ, जुन समर्पणलाई कर्मयज्ञ भनिन्छ। दातव्यमिति यद्दानं दीयते नोपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतं भनेर भगवान श्री कृष्णले सात्विक दानको विषयमा आफ्नो प्रिय शिष्य अर्जुनलाई उपदेश गर्नुभएको छ। दान गर्नको लागि पवित्र देश, पुण्य सलिला नदीको तट, शुभ योग, शुभ घडी, शुभ पात्र ब्राह्मणलाई दान गर्ने व्यक्तिलाई पनि शुभ हुँदैन र त्यस्ता ती भक्ष अभक्षमा ख्याल नगरिकन अर्काको दान लिने व्यक्तिलाई पनि ठुलो दोष लाग्छ। दाता रह नरकम याति, दिनेलाई पनि राम्रो हुँदैन। भगवान श्री कृष्णले देशे काले च, देश राम्रो चाहिन्छ र काल, गुरु बृहस्पति शुक्र आदि अस्त नभएको काल चाहिन्छ। पात्र र स्थानको पनि भेद यहाँ बताइएको छ। जुन स्थानमा दान गर्दै गर्दा जसको सदुपयोग होस्, आचारवान नित्य गायत्री जपेर खाने, गुरु परम्परामा आबद्ध भएको, पञ्चाङ्ग देवता पूजा गरेर खाने, पाएको दानको 10% आफूले पनि दान गरिरहने, आफ्ना घरमा सदैव शङ्ख घण्टाहरू बजिरहेका, सुहा शब्दद्वारा देवताको सम्मान, स्वधा शब्दद्वारा पितृको सम्मान गर्ने, नियम आचरण र निष्ठामा रहेका वेदपाठी ब्राह्मण ती भगवानका प्रतिनिधि हुन्। तिनलाई दान गर्दा त्यो दान एक दानु हजारौँ दाना भएर बग्दछ। एक दुई पैसा कुन्नी कति भएर उत्पन्न हुन्छ। ब्राह्मणलाई दान गर्ने हो। देवालय शिवालय निर्माणार्थ सगुण परब्रह्म परमात्माका ती मूर्तिहरू, ती विग्रहहरू प्रतिष्ठापन गर्ने स्थानमा दान गर्दै गर्दा आफूले गरेको दानको ठुलो सदुपयोग हुन्छ। हामीको आयु छोटो छ, छोटो आयु लिएर आएका छौँ, हामी त जान्छौँ। भगवानले दिएको केही वस्तु त्यस्ता शुभ स्थानमा प्रदान गरिएको रहेछ भने त्यो सदैव रहिरहन्छ। कीर्तिर्यस्य सजीवती। हाम्रा ऋषिमुनि महर्षिहरू कहीँ जानुभएको छैन, यहीँ हुनुहुन्छ। महर्षि वेदव्यास कहीँ जानुभएको छैन। ग्रन्थ रचना गरिदिएर आज हाम्रा अगाडि ग्रन्थ छन्। ग्रन्थले महर्षि वेदव्यासलाई सदैव जीवित राखेको छ। ऋषि वाल्मीकिलाई रामायणले जीवित राखेको छ। सन्त तुलसीदासलाई रामायणले जीवित राखिराखेको छ। पूज्यपाद शङ्कराचार्यका ती बडे बडे महाभाष्यहरू, ती महाभाष्यले पूज्यपाद शङ्कराचार्यलाई जीवित राख्नुभएको। हामीले असल कर्म गर्दै गयौँ भने असल कर्मले हामी सदैव जीवित रहन्छौँ, भला पाञ्चभौतिक शरीर रहँदैन। आकाश, वायु, तेज, जल संयोग महापञ्चीकरण छ, जसद्वारा यथा समयमा जन्मेको छ, जसको जन्म हुन्छ। जन्मेको शरीरमा छ प्रकारका विकार हुन्छन्। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, छ प्रकारका विकारले युक्त भएको हाम्रो शरीर छ। हामीले जति सुन्दर जति राम्रो भने पनि छ प्रकारका विकार छ। बुझ्नेहरूले बुझेका छन्, ऋषिमुनि महर्षिहरूले प्रचुर मात्रामा बुझाउनु भएको छ। ऋषिमुनि महर्षिहरूका यो उक्तिलाई मानेर बडे बडे राजर्षिहरूले राजपाट छोडेर जङ्गलतिर गए। सन्ततिको प्रसङ्ग आउँदैछ। स्वयम्भू मनु महाराज गृहस्थ, तपाईँहरू जस्तै गृहस्थ हुनुहुन्छ। मनु महाराजले पनि पुरा राजपाट जति आफ्ना उत्तराधिकारीहरूलाई सुम्पेर प्रभु प्राप्ति उद्देश्यले तीर्थ क्षेत्रमा गएर तपश्चर्या गर्नुहुन्छ। ऋषिहरूले हामीलाई त्यही सन्देश दिनुहुन्छ, बाबु हे मनुष्य, जन्मेर मात्र मनुष्य भइँदैन, अन्न मात्र खाएर मनुष्य हुँदैन। अन्न खानु बाँच्नुको एउटा उद्देश्य छ, सार छ, त्यो सार हो प्रभु प्राप्ति, भगवत प्राप्ति। भगवत प्राप्ति उद्देश्यले बडे बडे राजर्षि उद्योगपति व्यापारीहरूले राजपाटलाई छोडेर एकान्तमा गएका छन्। माम धिक धिक ग्रहयन चकार भनेर पञ्चम स्कन्ध गएको छैन। आज एउटा म राजा हुँ भन्ने अभिमानको पगडी खोतेर बसिराखेको छु। म कहाँ जाने होला, मृत्यु पश्चात मेरो गति कस्तो होला भनेर धिक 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 ग्रहयान चकार, मलाई धिक्कार छ, धिक्कार छ। हेर, मनुष्य जस्तो शरीर भिल्लको देशमा मणिको मूल्य हुँदैन अरे। आज मैले मनुष्य शरीरको मूल्य बुझ्न सकिनँ, मनुष्यको शरीरमा रहेका इन्द्रियको मूल्य बुझ्न सकिनँ। इन्द्रिय त एउटा भोग विलासको लागि मात्र मैले खर्च गरिदिएँ। जुन भोग सामान्य पशु पक्षी कीट पतङ्ग जलचर स्थलचर नभचर सारा प्राणीमा उपलब्ध छ। अन्य प्राणीले जस्तो कर्म गरे, जसरी बाँचे, जसरी आफ्ना इन्द्रियद्वारा विषयको उपभोग गरे, आज म मनुष्य भएर पनि त्यस्तै त्यस्तै गर्दैछु भने ती पशुपक्षी कीट पतङ्ग र म मनुष्यको भिन्न परिचय के भयो? यो विचार गर्दै बडे बडे राजर्षिहरूले राजपाट छोडेका छन्। अतः हामी मनुष्य हौँ, चाहे स्त्री चाहे पुरुष चाहे बालक युवा वृद्ध, कोही पनि अजर अमर छैन। म छोरी मान्छे मन्त्रको जप किन गर्ने, यो त्रुटि हुन्छ। म बुहारी सबै गर्न छुट छ, यो पनि त्रुटि हो। बुहारीको मृत्यु कहिले आउँछ, छोरीको मृत्यु कहिले आउँछ, नाति पनातिको मृत्यु कहिले आउँछ, यो त भरतखण्ड हो, तपोभूमि हो। ऋषिमुनि महर्षिहरूले जन्म लिन रुचाएको देश भएकोले कसैले पनि भुल त्रुटि गर्नु हुँदैन। जब तोते बोली आउँछ, मातापिताले राम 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 शिव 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 जप्न सिकाइदिनुपर्छ। त्यसैका लागि यो जिह्वा हो, अर्कालाई अवाच्य बोल्नको लागि, दुष्ट शब्द प्रयोग गर्नको लागि परमात्माले बाणी दिएको होइन। ओम नमः शिवाय, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। यसका लागि परमात्माले भित्र जिउरो राखिदिएको छ। ख्याल गर्नु होला, जस्तो बोल्न मन लाग्यो त्यस्तो आउँछ भित्रबाट। कस्तो बोल्ने, के बोल्दाखेरि मनुष्य शरीरको र यो मनुष्य जन्मको दुरुपयोग हुँदैन, त्यस्ता खाले शब्दहरू बोल्ने सङ्केत हाम्रा ऋषि मुनि महर्षिहरूले गर्नुहुन्छ। आज तपाईँहरूले सुखशास्त्र श्रवण गरिरहनु। व्यास काव्य हो, यसभित्र हर चिज छ। आज सबैले घरमा भागवत लगाउँछन्, भागवत लगाएर पितृ तार्ने पितृ तार्ने भन्छन्। कस्ता पितृ कसरी तार्ने हुन्? आफू जहाँको ता, आफ्ना भोजन जस्ताका तस्ता, आफ्ना चरित्र जस्ताका तस्ता, आफ्ना दिनचर्याहरू जस्ताका तस्ता। म मनुष्य हुँ, गल्ती कर्म गर्नु हुँदैन। मैले मीराबाईले जसरी परमात्मालाई ल्याएर अगाडि नचाइदिन्, तुलसीदासले जसरी परमात्माको दर्शन पाए, गोपिनीहरूले आफ्ना आँगनमा जसरी भगवान श्रीकृष्णलाई नचाइदिए, त्यो अधिकार मेरो पनि छ। किन मसँग मन छ, मसँग बुद्धि छ, मसँग चित्त छ, मसँग ज्ञानेन्द्रिय छन्, मसँग कर्मेन्द्रिय छन्। भूमि त उत्तम भूमि हो, भरतखण्ड हुँदै हो। यस्तो अधिकार प्राप्त गरेको समयमा पनि प्रभुलाई ल्याएर आँगनमा नचाउन सकिन, मनमा ल्याएर राख्न सकिन, काखमा ल्याएर खेलाउन सकिन, प्रभुलाई सम्झेर दुई थोपा अश्रुपात गर्न सकिन भने मेरो जीवन के जीवन? खाने लाउने त सारा प्राणीले गरिरहेका छन्। यो यदि तपाईँहरूले सम्झिनु भयो भने जीवन सार्थक हुन्छ। तपाईँ हामी जस्ता त कति आए कति गए, कोही लेखाजोखा छैन। तपाईँ हामी आयौँ जान्छौँ, तपाईँ र हामी जस्ता कति आए यो सृष्टिमा आउने जाने क्रम प्रवाह रूपले। तपाईँ रुद्रावतीको किनारमा गएर हेर्नुहोला, जल त्यस्तै देखिए पनि तपाईँले पहिला देखेको जल छैन, त्यो गइसक्यो अगाडि, त्यो प्रवाह प्रवाहित भइराखेको छ, गइराखेको छ। तपाईँ हामी जस्ता जन्तु, तपाईँ हामी जस्ता कीटाणु यो पृथ्वीमा आए। म खाउँ मै लाउँ, सुख शयल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। कसैले घरलाई देखाएर अभिमान गरे, कसैले बैङ्कमा राखेका पैसालाई देखाएर अभिमान गरे, कसैले मेरा पढालेखा छोराछोरी भनेर अभिमान गरे, कुन्नी के के गरे, लाल पूर्जा छातीमा राखे, अनि के के साथमा राखे, अनि राख्दा राख्दै आयो ट्याप्प टिप्यो लग्यो मेती पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आउँछ बलिष्ठ पुरुष, पक्रिन्छ केस, लिएर जान्छ, कसका पछाडि लाग्नु, तेरो न मेरो। अब यहाँ के को तेरो र मेरो? यस्ता सङ्केत श्रीमद् भागवतले गरिरहेको छ। अब मैले तपाईँहरूलाई केही पङ्क्ति पढाएर सुनाएको छु। डर पनि लागिराखेको छ मलाई। इन्द्र देवताले त ल अब कति कथा सुनाउने यो महात्मा, सुनाऊ है सुनाऊ, म एकदमै सेवा गर्न तयारी छु भनेर माथिबाट एकदमै सेवा सहयोग गरिराखेका छन्। तातो तातो पनि छ। अनि वायु देवताले फेरि धेरै गर्मी हुन्छ कि भनेर अलिकति हावा पनि पठाइदिएका छ। अनुकूलको वातावरण छ।